नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई ध्रुवीयताका आधारमा वाक्यका प्रकार अर्थात् करण र अकरणको बारेमा यो सानो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूले यो भिडियोलाई हेरेर करण र अकरणको बारेमा ज्ञान लिनुहुनेछ भन्ने आशा व्यक्त गर्दै यही करण र अकरणकै शीर्षकमा म विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउने कोसिस गर्दैछु। हेर्नुस् है त, करण र अकरण सकारात्मक अर्थ अथवा नकारात्मक अर्थ दिने वाक्यहरू नै करण र अकरण हुन्। तर यहाँ हेर्नुस् त, सकारात्मक वा हो भन्ने अर्थ बुझाउने वाक्यलाई करण भनिन्छ भने नकारात्मक वा होइन भन्ने अर्थ बुझाउने वाक्यलाई अकरण भनिन्छ। क्रियापदको अकरणले पुरै वाक्यलाई निषेधात्मक बनाउँछ। निषेधात्मक भनेको चाहिँ एउटा होइन भन्ने बुझाउँछ। वाक्यमा करण र अकरण मुख्यतः त्यसको क्रियापदबाट जनाइन्छ। जस्तै एकचोटि फेरि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोला, करण भनेको चाहिँ हो अथवा छ भन्ने अर्थ दिन्छ करणले, र अकरणले चाहिँ होइन अथवा छैन भन्ने अर्थ दिन्छ। यी करण र अकरण क्रिया मुख्यतया क्रियापदमा नै केन्द्रित रहन्छन्। अब हेरौँ त यहाँ उदाहरणमा करण र अकरण। कमा छ चाहना आयुर्वेद पढ्छे, चाहना आयुर्वेद पढ्दिन। दीपक ज्ञानी छ, दीपक ज्ञानी छैन। त नगरकोट गएस्, त नगरकोट नगएस्। तपाई हिँडेर आउनु भएछ, तपाई हिँडेर आउनु भएनछ। अब यहाँ क्रियापद हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनी, जहाँ अन्डरलाइन गरिएको छ पढ्छे पढ्दिन, हेर्नुहोस् त अन्तिममा न थपिएको छ, छको छैन बनाइएको छ, गएसको गएनस् अथवा नगएस्, आउनु भएछको आउनु भएनछ। अब यो आधारलाई हेर्दाखेरि हामीले करण अकरण चाहिँ क्रियापदमा होइन, करण बनाउँदा क्रियापदमा भएको नलाई हटाएर र अकरण बनाउँदा क्रियापदमा चाहिँ नथपेर चाहिँ करण अकरण बनाउने गरिँदो रहेछ भन्ने कुरा बुझ्यौँ। यो त मुख्यतया सामान्य नियम भयो, तर सबै वाक्यहरूमा नथप्दैमा अकरण हुँदैन र नझिक्दैमा करण हुँदैन विद्यार्थी भाइ बहिनीहरू। यस विषयलाई हामी यो भिडियोको क्रमशः भिडियोमा चाहिँ क्रमशः तल जुन अरू पृष्ठमा चाहिँ हामी हेर्दै जानेछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्दै आउनुहोस् है त। अब यहाँबाट पनि के बुझ्न सक्नुहुन्छ, माथिका वाक्यमा रेखाङ्कित समापिका क्रियापदले, समापिका भनेको चाहिँ वाक्य टुङ्ग्याउने भनेर बुझ्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। क्रियापदले करण र अकरण बुझाएका छन्। क्रियापदमा निषेधात्मक नथपेर करण वाक्यलाई अकरण बनाइन्छ। मैले अघि पनि भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, अकरण बनाउँदा हामीले नथप्नुपर्छ भनेर। यसरी थपिने न क्रियापदको प्रकार अनुसार कस्तो खालको क्रियापद छ त्यो अनुसार सुरु, बीच वा अन्त्य जहाँ पनि आउन सक्छ भने अब बुझिहाल्नुभयो। फेरि यही अकरण क्रियापदलाई चाहिँ करण बनाउनु पर्यो भने यही नलाई हामीले चाहिँ झिकेर चाहिँ के गर्छौँ विद्यार्थी भाइ बहिनीहरू, करण बनाउने गर्छौँ। अब हामीले अघि पनि मैले भनेको थिएँ, मात्रै क्रियापदमा नथप्दैमा र नझिक्दैमा सबै वाक्यहरू करण अकरण बन्न सक्दैनन्। त्यसलाई हामीले बुझ्नको लागि यहाँ तल केही शब्दहरूलाई कसरी चेन्ज गर्ने, के चेन्ज गर्ने भन्ने कुरा हामी हेर्न सक्छौँ। करणलाई अकरण र अकरणलाई करण बनाउँदा परिवर्तन हुने केही शब्दहरू मैले अघि पनि भनेको थिएँ, न राख्दैमा करण बन्दैन र नझिक्दैमा होइन, भनौँ न नराख्दैमा अकरण बन्ने र नझिक्दैमा करण बन्ने भन्ने मात्रै पनि होइन है भन्ने कुरा गरेको थिएँ। त्यसैलाई यहाँ प्रश्न बनाउँदैछु। सबैलाई कोही बनाउनु पर्ने नियम छ, जेलाई केही अथवा केहीलाई जे बनाउँछौँ, कोहीलाई सबै बनाउँछौँ, अतिलाई कति, जहाँलाई कतै, फेरि कतैलाई जहाँ पनि बनाउँछौँ, कतिलाई अति पनि बनाउँछौँ है विद्यार्थी भाइ बहिनीहरू। जुनको कुनै, जोको कोही, बारम्बारको कहिल्यै अथवा सधैँ पनि हुन्छ हैन। त्यस्तै प्रत्येकको कसैले पनि, कसैले पनि को चाहिँ अब प्रत्येक बनाउन सक्यो, सधैँको कहिल्यै हैन। त्यस्तै निकैको कति। यसरी हामीले के गर्छौँ त करण अकरण जुन बनाउँदाखेरि करण होस् अथवा अकरण होस्, अकरण होस् अथवा करण होस्, यी शब्दहरूलाई पनि परिवर्तन गरेपछि मात्रै करण अकरण जुन क्रियापदमा गएर पनि हामीले नझिक्ने अथवा नथप्ने काम हुन्छ।
यी कुराहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूले यो विशेष ख्याल गर्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, न राख्दैमा अकरण हुने र न झिक्दैमा चाहिँ करण हुने भन्ने मात्रै पनि होइन रहेछ। यहाँ जुन कुराहरू दिएको छ यी शब्दहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एकदमै ख्याल गर्नुहोला। यी साना कुरा हुन्, तर यी साना कुराले चाहिँ पुरै करण अकरण एउटा नर्मल्ली वाक्यलाई नै अथवा जुन सोधिएको क्वेसनको एन्सर चाहिँ सही नहुन सक्छ, राइट नहुन सक्छ। त्यसैले यो पनि विशेष ख्याल गर्नुपर्ने कुराहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। अब हामीले कसरी कसरी हामीले चाहिँ अब हुन्छ नि करण अकरण बनाउन सक्दा रहेछौँ त भनेर यहाँ क्रमशः हामी हेर्दै जानेछौँ विद्यार्थी भाइ बहिनीहरू। सम्भावनार्थक क्रियापदको अन्त्यमा नथपेर पनि अकरण बनाउन सकिन्छ, तर त्यसो गर्दा धातुमा ओइ थपिएपछि मात्र न राखिन्छ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनी, यो कहिलेकाहीँ सोधिराख्ने क्वेसन हो, कहिलेकाहीँ होइन, प्रायः जसो विद्यार्थी भाइ बहिनीहरू यो झुक्क्याइराखेको पाइन्छ, क्वेसन सोधिराखेको पाइन्छ। यसलाई कसरी बनाउने त भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै यहाँ माथि फेरि हेडलाइन पढ्नुहोस् है, सम्भावनार्थक क्रियापद के बुझ्नु पर्यो? सम्भावनार्थक, सम्भावना बुझाउने क्वेसन आएको खण्डमा अन्त्यमा नथपेर पनि अकरण बनाउन सकिन्छ, तर त्यसो गर्दा धातुमा ओइ थपिएपछि मात्र नराखिन्छ। जस्तै हेर्नु त, आज पानी पर्ला, आज पानी नपर्ला भन्दा पनि हुन्थ्यो, तर सम्भावनार्थक क्रियापदबाट हामीले अकरण बनाउँदाखेरि त्यसलाई अलिकति राम्रोसँग मान्यता अथवा राम्रो मानिँदैन। त्यसकारणले आज पानी पर्लाको आज पानी पर्दैन बनाउनु पर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै हामी त्यहाँ जाऔँला, हामी त्यहाँ जाओइनौँ। यसरी हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, सम्भावनार्थक आएको अवस्थामा यसरी हामीले जुन अकरण बनाउनु पर्छ। यदि तपाईहरूले आज पानी पर्ला त्यसलाई नपर्ला बनाइदिनु भयो भने उस्तै खालको जुन एउटा परीक्षक हुन्छ अथवा टिचर हुन्छ, त्यसले त्यो जुन क्वेसन छ त्यो क्वेसनलाई चाहिँ तपाईँले लेखेको एन्सर चाहिँ रङ गर्न सक्छ अथवा रङ गर्न बाध्यता हुन्छ। किनकि यसको नियम सम्भावनार्थक आयो भनेदेखि जुन क्रियापदमा जुन पर ओइ न, पर धातुमा ओइ र लास्टमा नथपेर चाहिँ बनायौँ, जुन क को भने खमा चाहिँ जा ओइ न, जा धातुमा ओइ अनि नथप्दाखेरि अब कर्ता अनुसार चाहिँ नौ बनाउनु पर्यो। यसरी जा ओइ नौ भनेर चाहिँ हामीले बनायौँ। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू अकरण बनाउँदा। यो विशेष नियम हो, यसलाई बिर्सनु हुँदैन। यदि तपाईँहरूले यो कुरालाई गल्ती गर्नुभयो भने चाहिँ तपाईँहरूको एक मार्क्स, जुन करण अकरणबाट एक मार्क्स क्वेसन सोधिन्छ, क्वेसन आउँछ, त्यो चाहिँ तपाईँहरूको बिग्रिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले एकदमै ख्याल गर्नुपर्छ। त्यस्तै अर्को छ, क्रियापदको सुरुमा नथपिएर अकरण बन्ने स्थिति। थपिएर हेर्नुहोस् है, नथपिएर अकरण बन्ने स्थिति क्रियापदको सुरुमा। हेर्नुहोस् है, क्रियापदको सुरुमा चाहिँ नथपिएर अकरण बन्ने स्थिति के के रहेछन् त? त कापीमा लेख, त कापीमा नलेख, ऊ यता हिँडोस्, ऊ यता नहिँडोस्। हेर्नुहोस् है, यहाँ चाहिँ विशेष गरी आज्ञार्थक इच्छार्थक छन् यहाँ यी वाक्यहरू। त्यसैले नलेख नहिँडोस्, हेर्नुहोस् त, सुरुमा चाहिँ नथपिएर अकरण बनेका छन्। त्यस्तै क्रियापदको बीचमा नथपिएर चाहिँ अकरण बन्ने स्थिति। ल हेर्नुहोस् त, ऊ चाँडै सुतेछ, ऊ चाँडै सुतेनछ क्रियापदको बीचमा। हामी काम गर्थ्यौँ, हामी काम गर्दैनथ्यौँ। हेर्नुहोस् है, न न बीचमा आएका छन्। त्यस्तै केटीहरू त्यहाँ बस्छन्, केटीहरू त्यहाँ बस्दैनन्। त ठुलो भएको थिइस्, त ठुलो भएको थिइनस्। हेर्नुहोस् त, बीचमा नआएर पनि अकरण बन्छ र अघि हामीले सुरुमा प्रयोग गरेका थियौँ नलाई। त्यस्तै अब हामीले हेर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू, अर्को छ क्रियापदको जुन अन्त्यमा नथपिएर, क्रियापदको अन्त्यमा नथपिएर अकरण बन्ने स्थिति के के रहेछन् त? तपाईँ फुल गोड्नुहुन्छ, तपाईँ फुल गोड्नुहुन्न। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, न अन्त्यमा आएको छ। हामी रुख काट्छौँ, हामी रुख काट्दैनौँ, यहाँ पनि न अन्त्यमा छ। सुरेश हिँड्यो र महेश बस्यो, सुरेश हिँडेन र महेश बसेन। हामी नाम लेख्दैछौँ, हामी न लेख्दै छैनौँ। यसरी करण अकरण बनाउँदा मैले सुरुमा पनि तपाईहरूलाई भनिसकेको छु विद्यार्थी भाइ बहिनीहरू, हैन, सुरुमा नआउन सक्छ, बीचमा आउन सक्छ र अन्त्यमा। यो चाहिँ क्रियापदको है विद्यार्थी भाइ बहिनीहरू। फेरि सुरुमा आउन सक्छ भन्दा केमा आउन सक्छ भनेर कन्फ्युज नहुनु होला। क्रियापदमा सुरुमा, बीचमा र अन्त्यमा नथपिएर अकरण बनाइन्छ भने यिनै नहरलाई झिकेर चाहिँ के गर्न सकिन्छ त विद्यार्थी भाइ बहिनीहरू, करण पनि बनाउन सकिन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला। अब हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, दोहोरो अकरण कसरी दोहोरो अकरण बन्दो रहेछ त, कस्ता कुराहरूलाई हामीले दोहोरो अकरण बनाउँछौँ त भन्ने कुरा पनि बुझ्नुपर्छ। अब हामी यी हरेक कुरालाई चाहिँ बुझ्दै अगाडि बढेको खण्डमा जस्तो सुकै क्वेसन आए पनि हामी सजिलै समाधान गर्न सक्छौँ। दोहोरो अकरण भनेको चाहिँ एउटै वाक्यमा चाहिँ दुईटा क्रियापदहरू आएका हुन्छन्, भन्न खोजेको कुरा एउटै हुन्छ त्यो वाक्यले, अथवा एउटै कुरालाई प्रश्न पार्न खोजेको पनि हुनसक्छ, तर दुईटा क्रियापद छ भने कसरी हामीले चाहिँ अब अकरण बनाउने त, कुरो एउटै हो, त्यही न नै थप्ने हो, त्यो नलाई नै चाहिँ अब के गर्ने त करण बनाउँदा झिक्ने हो, कुरा यति मात्रै हो। तर यो वाक्यको स्ट्रक्चर अनुसार चाहिँ यो दोहोरो अकरण बन्ने स्थिति भनिएको हो विद्यार्थी भाइ बहिनीहरू। मिश्र वाक्य वा संयुक्त वाक्यमा दुईवटा समापिका क्रिया प्रयोग गरिन्छन्। मिश्र वाक्य र संयुक्त वाक्यमा मिश्र वाक्यलाई अकरणमा परिवर्तन गर्दा दुई क्रियापदमा नजोडिन्छ। दुई क्रियापद भनेको चाहिँ जुन संयुक्तमा चाहिँ अघि नै हामीले मिश्रमा चाहिँ दुईटा क्रियापद हुन्छन् भनेका छौँ, त्यही दुईटा क्रियापदमा चाहिँ नजोडिन्छ भन्न खोजेको। त्यस्तै सङ्केतार्थक वाक्यमा कार्य र कारणको सम्बन्ध नहुने हुँदा त्यसमा समापिका र असमापिका दुवै क्रियामा नथपेर अकरण बनाइन्छ। जुन सङ्केतार्थक वाक्य हुन्छ विद्यार्थी भाइ बहिनीहरू, जुन कार्यकारण बुझाउँछ यस्ता वाक्यहरूले हो, यी वाक्यहरूमा पनि समापिका र असमापिका क्रियापद हुन्छन् भने यो दुवैमा नथपेर चाहिँ अकरण बनाइन्छ। यसरी वाक्यमा दुईवटा क्रियापदमा नथपेर दोहोरो अकरण बन्दछ। जस्तै अब हेर्नुहोस् है, करण वाक्य र अकरण वाक्य। जहाँ चरी नाच्छ त्यहाँ रमाइलो हुन्छ। ल हेर्नुहोस् त, जहाँ चरी नाच्छ, नाच्छ पनि छ, हुन्छ पनि छ। जहाँ चरी नाच्दैन त्यहाँ रमाइलो हुँदैन। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। यस्तै शुभ स्कुल गयो किनभने ऊ खुसी थियो, शुभ स्कुल गएन किनभने ऊ खुसी थिएन, गएन थिएन। हेर्नुहोस् है, दिपा घर गई भने बुवा रिसाउनु हुनेछ। दिपा घर भइन भने अथवा गइन भने बुवा रिसाउनु हुने छैन। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, ऊ सरासर आयो अनि प्रश्न सोध्यो, ऊ सरासर आए, मानौँ उनी सरासर आएनन् अनि प्रश्न सोधेन भने पनि हुन्छ, अथवा ऊ सरासर आएन भनेर मात्रै भन्दा पनि हामीले बुझ्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अनि यसरी हामीले दोहोरो अकरण कसरी बन्छ भन्ने कुरा पनि बुझ्यौँ। अब यो जुन अकरणबाट करण बनाउँदाखेरि यही हामीले नाच्दैनलाई नाच्छ बनाउनु पर्यो, हुँदैनलाई हुन्छ बनाउनु पर्यो। यसरी चाहिँ के गर्छौँ त विद्यार्थी भाइ बहिनीहरू, करणबाट अकरण, अकरणबाट करण बनाउन सक्छौँ। त्यस्तै अर्को छ ध्रुव सत्य बुझाउने वाक्यलाई अकरण बनाउँदा युगल अकरण जस्तै गरी न प्रयोग गरेर सामान्यतया सकारात्मक अर्थ दिने वाक्य बनाउने गरेको पाइन्छ। जस्तै यो ध्रुव सत्य भनेको चाहिँ ट्रुथ, जुन कुरालाई हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ, हैन विद्यार्थी भाइ बहिनीहरू हो। यसलाई चाहिँ जुन हुन्छ नि यो युगल अकरण भनेको चाहिँ दुई ठाउँमा चाहिँ जुन हामीले अगाडि पनि भर्खरै हामीले के त मिश्र वाक्य र संयुक्त वाक्यमा आएका दुईटा क्रियापदमा चाहिँ नथपेर हामीले अकरण बनाउँछौँ भनेका थियौँ। यहाँ त्यस्तै त्यस्तै छ है विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, ध्रुव सत्य भनेको चाहिँ ट्रुथ, जुन कुरा चाहिँ एउटा पृथ्वीमा भइआएको छ, जुन कुरा सत्य हो, त्यो कुरालाई बनाउँदा कसरी बनाउने त भन्ने कुरा पनि यहाँनिर एउटा परम्परागत मान्यता हो है विद्यार्थी भाइ बहिनीहरू। तर यसलाई अहिले यही गर्नुपर्छ भन्ने चाहिँ छैन। पृथ्वी गोलो छ, पृथ्वी गोलो नहुने त होइन। हेर्नुहोस् त, नहुने यहाँ पनि नआयो र होइन यहाँ पनि नआयो। यहाँ माथि के भनेको छ बुझ्नु भएको छ नि, युगल अकरण जस्तै गरी न प्रयोग गरेर सामान्यतया सकारात्मक अर्थ दिने भनेको यो नेगेटिभ होइन, डाइरेक्ट होइन भनेर हामीले चाहिँ यो सत्य कुरालाई भन्न सक्दैनौँ भन्ने मान्यता अनुसार चाहिँ यो गरिएको हो। आगोले पोल्छ, आगोले नपोल्ने त होइन। हेर्नुहोस् त, आगोले पोल्छ सबैलाई थाहा छ, त्यो कसैले पनि पोल्दैन भन्न सक्दैन। आगोले नपोल्ने त होइन। हेर्नुहोस् त, नपोल्ने त होइन, पोल्छ नै भन्न खोजेको, तर अकरण बनाउँदाखेरि नपोल्ने त होइन बनाइयो। तर अब यही कुरालाई प्रश्न यहाँ मैले भन्दैछु है विद्यार्थी भाइ बहिनी, माथि प्रस्तुत करण वाक्यलाई अकरण बनाउँदा दुई ठाउँमा न प्रयोग गरेर बनाइएको छ, तर कतिपय व्याकरणकारहरूले भनेको कतिपय व्याकरणका ज्ञाताहरूले, व्याकरण बुझ्ने व्यक्तिहरूले चाहिँ यस प्रक्रियालाई अशुद्ध भनेको पनि पाइन्छ। भनेको यो जुन दुई ठाउँमा यो न यसरी राखिराख्नु पर्दैन, डाइरेक्ट हामीले करण अकरणको नियम भनेको नै के हो त भन्दा क्रियापदमा नलगाउने हो भन्ने कुरा चाहिँ एउटा भएको कारणले हुन्छ नि, यसरी दुई ठाउँमा नराखेर यो ध्रुव सत्य कुरालाई चाहिँ नहुने होइन, नपोल्ने होइन भनेर भन्यो भने त्यो चाहिँ अशुद्ध हुन्छ भनेको पनि पाइन्छ। यिनै व्याकरणकारहरूका अनुसार भनेको व्याकरण लेख्नेहरूका अनुसार करण वाक्यलाई अकरण बनाउँदा यसरी बनाउन सकिन्छ। जस्तै करण पृथ्वी गोलो छ, पृथ्वी गोलो छैन, जुन नर्मल उदाहरण हो जुन हामीले पढ्दै आएका छौँ। सूर्य तातो छ, सूर्य तातो हुन्छको हुँदैन। मानिस प्राणी हो, मानिस प्राणी होइन। आजभोलि चाहिँ हामीले यसरी पनि बनाउन सक्छौँ। सैनिकका लागि अनुशासन अनिवार्य छ, सैनिकका लागि अनुशासन अनिवार्य छैन है। अब एक किसिमले हेर्ने हो भने त सैनिकका लागि अनुशासन आवश्यक छैन, अनि अनुशासनमा नबस्ने हो भने त्यो कस्तो हुन्छ होला, यो पनि कल्पना गर्छौँ। हो यही दृष्टिकोणले चाहिँ जुन अगाडि अगाडि पहिला पहिला व्याकरण लेख्ने व्याकरण जुन लेख्ने व्याकरणकारहरू थिए उनीहरूले चाहिँ अब नहुने त होइन, होइन, अनिवार्य छैन भन्ने होइन, यसरी चाहिँ बनाउने अथवा यसरी चाहिँ सिकाउने गरेको पाइन्थ्यो भने अब हामीले चाहिँ यो जुन अहिले मैले स्क्रिनमा देखाइराखेको छु यो तरिकाले पनि विद्यार्थी भाइ बहिनीहरूले लेख्नुभयो भने चाहिँ यो अब राइटै मानिन्छ अथवा ठिकै मानिन्छ, तपाईँहरूको नम्बर आउँछ। होइन, मेरो बिग्रियो ध्रुव सत्य कुरालाई अथवा ट्रुथ कुरालाई चाहिँ मैले डाइरेक्ट होइन भने बा बिग्रियो कि भनेर हामीले सोचिराख्नु पर्दैन विद्यार्थी भाइ बहिनीहरू। अब यति कुरा यहाँहरूले बुझ्नुभयो भने अवश्य पनि यहाँ दिएको अभ्यासलाई तपाईँहरूले जान्नुहुनेछ है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, यहाँ केही क्वेसनहरू छन्, जम्मा 9 नम्बरसम्म क्वेसन छ र सुरुको एउटा क्वेसन चाहिँ तपाईँहरूलाई म एउटा उदाहरणको रूपमा चाहिँ भन्ने कोसिस गर्दैछु है विद्यार्थी भाइ बहिनीहरू। कमा सबै मान्छे बजार गए। हेर्नुहोस् है, यहाँ मैले अघि भनेको थिएँ नि केही शब्द पनि चेन्ज गर्नुपर्ने हुन्छ, क्रियापद मात्रै चेन्ज गर्यो भने त्यो चाहिँ अशुद्ध हुन्छ भनेको थिएँ। हेर्नुहोस् त, सबै मान्छे बजार गए, सबै मान्छे बजार गएनन् भन्दाखेरि चाहिँ अब सबै मान्छे बजार किन भनिरह, कोही मान्छे बजार गएनन् हो, यसरी सबैको ठाउँमा कोही चेन्ज गर्यो भने यो चाहिँ उपयुक्त वाक्य भयो हैन विद्यार्थी भाइ बहिनीहरू। हो यसरी कुनै शब्द क्रियापद मात्रै होइन, कुनै शब्दै चेन्ज गरेर परिवर्तन गरेर पनि अकरण बनाउनु पर्छ भनेर भनेको थिएँ। त्यही कुरा मैले क नम्बरमा गरेर देखाएँ। यस्तै तल अरू क्वेसनहरूमा पनि राखिएका छन्, त्यस्ता शब्दहरू छन्, ती शब्दहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अवश्य पनि गर्नुहुनेछ अथवा ती क्वेसनहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक शुद्ध अथवा एउटा नियमसङ्गत रूपले चाहिँ गर्नुहुनेछ भन्दै यो भिडियो मार्फत विद्यार्थी भाइ बहिनीहरूले भरपुर ज्ञान लिनुभयो भन्ने आशाका साथ यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।